यो देखिसक्नुभयो। अब तपाईँहरूलाई अब यसको तपाईँहरूले यहाँ देख्नुहुँदैछ, अब मैले अलरेडी यसमा टच आइडी राखेको छु। एकदमै सजिलो छ, तपाईँले टच आइडी राख्न सक्नुहुन्छ, पासकोड राखेर पनि गर्न सक्नुहुन्छ। यहाँ पासकोड छ, तपाईँले टच आइडी राख्नु भएछ भने यसरी यसरी टक्कै छोइदिनुहोस्, बस खोलिहाल्छ। एकदमै सजिलो, हेर्नुहोस् त, एकदमै सजिलो। पहिलाको आइप्याडमा भने साधारण बटन थियो भने अहिले टच आइडी छ। यसरी टक्क छुनुहोस्, आफै खोलिन्छ। अब यसको भिडियो क्वालिटीहरू हेर्नुहुन्छ भने यहाँ मसँग केही गीतहरू अलरेडी डाउनलोड गरेर राखेको छ, म तपाईँलाई सुनाउन चाहन्छु। ल हेर्नुहोस्, एकदम साउन्ड पनि राम्रो छ, भिडियो क्वालिटी पनि एकदम भिडियो क्वालिटी पनि एकदमै राम्रो छ यसको। ल हेर्नुहोस्, तपाईँले यसो गरेर पनि हेर्न सक्नुहुन्छ। यसको भिडियो क्वालिटी एकदमै राम्रो, 4K छ, तपाईँले हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। तपाईँले यसो गरेर पनि हेर्न सक्नुहुन्छ, यसो गरेर पनि हेर्न सक्नुहुन्छ, एकदमै कम्फर्टेबल छ। साउन्ड पनि एकदमै राम्रो छ। यसको चाहिँ डबल स्पिकर छ। पहिलाको आइप्याडमा भनेको एउटा स्पिकर थियो भने अहिले चाहिँ डबल स्पिकर छ। यहीँ तल सानो चार्जिङ पावर पोइन्ट पनि छ यसको है। माथि तपाईँको 3.2 एमएमको एयरपोर्ट ज्याक पनि छ है। हामी इयरफोन युज गरेर पनि हामी सुन्न सक्छौँ सङ्ग्सहरू। अब तपाईँलाई यो भयो, अब तपाईँलाई म्युजिक सुनाउन गइरहेको छु कस्तो छ यसको होइन। एकदमै राम्रो क्वालिटीको साउन्ड आउँछ है यसमा। यस पहिलाको आइप्याडभन्दा अहिलेको आइप्याड चाहिँ एकदमै राम्रो छ। तपाईँहरूले पनि चलाएर हेर्नुहोस् एकचोटि।